जब एउटा गयो अर्को आउँछ भन्ने यो कलियुगमा तिमी बस साथ देऊ न, साथ निभाउने कर्तव्य मेरो भयो भनेर सुरु भएको यो सम्बन्धको 10 वर्ष पुगेको छ। एउटा असल अनि सफल सम्बन्ध बन्न कहाँ सजिलो छ र? यो 10 वर्षको यति लामो अन्तरालमा कति कठिन अवस्थाहरू आए होलान्। परिवारको आशा भरोसा बोकेर हिँडेका यी दुईजनाले एकअर्कालाई बुझ्न कति गाह्रो भयो होला। तर भनिन्छ नि, भगवान्ले जोडी मिलाएर पठाएका हुन्छन्। त्यो सबै कठिन अवस्थाहरू चिरेर आज फाइनली यो जोडी वैवाहिक जीवनमा बाँधिँदैछन्। आउनुहोस्, यो भ्लगमा तपाईँलाई म सुनाउँछु अनि देखाउँछु के के कुराहरू भयो त।
हेलो एन्ड नमस्ते एभ्रिवान, I hope सबजना सन्चै आराम हुनुहुन्छ होला। म एकदम बवाल आराम झकास बढिया छु। तपाईँहरू सन्चै आराम हुनुहुन्छ त? ओके, हिजोको दिनसम्म तपाईँहरूले बिहेको तयारी के भइरहेछ सबै कुराहरू थाहा पाइरहनु भयो होला। आज रहेको छ फाइनल्ली 13 गते, यानि कि बिहेको दिन। सबै तयारीहरू सकेर अब हामी लगभग लगभग निस्किने बेला हुन आँटिसक्यो। It's around 8 बज्न आँट्यो होला। एकदम तयारी चलिरहेको छ। अब हामी यहाँ निस्किन्छौँ, गाडीहरू सबै आइसकेको छ। सबैजनाले आफ्नो मनबाट शुभकामना दिनुहोला। आगामी दिन भनौँ न वैवाहिक जिन्दगी एकदम राम्रो होस् हाम्रो। म भाइबाट तर्फबाट पनि दाइलाई एकदम धेरै धेरै शुभकामना है। सबैजनाले कमेन्ट चाहिँ हान्न छोड्नु भएन ल। ओके, आज दिउँसभरि बिहेको दिन चाहिँ हाम्रो अब बेसिकली अलिकति मलाई आफ्नो कल्चर देखाउन मन छ। सबैले आफ्नो आफ्नो कल्चरहरू देखाउनुहुन्छ, मलाई कस्तो बेस्ट पार्ट लाग्छ, पुरानो पुरानो कुराहरू एकदम मलाई मनपर्छ। सक्दो म ट्राई गर्छु, सबै कुराहरू आज देखाइहाल्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर मजाले हानौँ। सबै दिउँसभरि हेरौँ ल है, छोडेर जाने होइन है भ्लग है। ल अब सबै तयारी सकिएर अब हामी जाँदैछौँ गाडीसँग। Let's go. सबै तयारी सकिसकेको छ, फोटोसुटदेखि टिका टालोदेखि सबै भइसकेको छ। आमामामा।
Trusted partner for abroad study, Light Education and Visa Services.
ए केटाहरू त अनि ओके, अहिले हामी फाइनल्ली सिन्धुली बजार आइपुगेको छौँ माथि घरबाट। अब गाडीहरू हामीसँग एउटा दुईवटा तिनवटा चार पाँचवटा भयो, छवटा भयो, एउटा अगाडि गाडी पनि छ। अब यहाँबाट चाहिँ बेहुलालाई यसमा हालेर पठाउनु पर्ने हुन्छ। कस्तो रमाइलो भइरहेछ, आहा मलाई चाहिँ स्वाद रमाइलो भएर रमाइलो, म रमाइलो गर्न आयो है, त्यो माथि दाईको बिहेमा। वाह, ठिक छ नि, अल गुड।
ओके साथीहरू, हामी फाइनल्ली बिहे घरतिर आइसकेका छौँ। वाउ, विमानमा यहाँ सबजना रेडी छौँ। अब हामी बाजा साजा बजाएर घरतिर लाग्छौँ, बिहे घरमा जानु पर्यो नि।
सफा गरिदिएकै।
जेनजी युवाहरू, आम्मा ओ हामी आइसकेका छौँ। होइन, आइसक्यो त भन्नु पऱ्यो नि। त्यही त। ड्रोन त हाले खाने ठाउँमै वान ड्रोन।
हामीले ढिलो ल्यायौँ बेहुला भनेर होला नि।
हेर्नुहोस् साथीहरू, अहिले चाहिँ अब हाम्रो खाना खाने काम सुरु भएछ। काम चाहिँ होइन है यो, फेरि अब खाना खाने टाइम भएको छ। सबैजना ये खोइ त दही नै आयो है।
दिदी खोइ त दिदी।
ओके, बिहे घरमा आएर हामीले खानाहरू खाएर पनि यहाँ डान्स नन स्टप चलिरहेको छ। अघिबाट डान्स हाने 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 छौँ है। उतापट्टि हाम्रो त्यहाँ अब रीति संस्कृतिहरू चलिरहेको छ, त्यो कार्यक्रम सबै फुलफिल गर्नै पर्छ। त्यति बेलसम्म हामी नाचेर रमाइलो गरिरहेछौँ। एकदम एकदम बवाल रमाइलो भइरहेको छ है साथीहरू है।
1 hour later.
लगियो साथीहरू, लगियो है। अब टेन्सन नगर्नुहोस् है, जो जो पनि हेर्दै हुनुहुन्छ यता माइती पक्षबाट टेन्सन नगर्नुहोस्, हामी छौँ, हामी एकदम तपाईँको छोरीलाई आफ्नै, हाम्रै आफ्नै दिदी बहिनी जस्तो आफ्नै छोरी जसरी राख्नेछौँ। ढुक्क हुनुहोस्, त्यस्तो टेन्सन त लिने होइन हजुर। हो त हाम्रै चेलीबेटी हो नि त, होइन र? भाउजू बिस्तारै। आमामामा, हेर्दा हेर्दै कति छिटो सक्यो नि भ्लग, कस्तो रमाइलो लागिरहेको थियो मलाई नि, क्या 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 बवाल रमाइलो लागिरहेको थियो है। ओके, आजको दिन यसरी नै समाप्त भएको छ। कस्तो रमाइलो दिन भयो मेरो लागि। सबै मेरो फ्यामिली सबैजना हुनुहुन्छ यहाँनिर, सबैजना इन्जोय रमाइलो देखिरहनु भएको छ। प्लस अब हाम्रो दाजु अनि भाउजू, वाउ। फेरि पनि मेनी मेनी कङ्ग्रेचुलेसन्स अनि ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु भाइको तर्फबाट। तपाईँहरूको दाम्पत्य जीवन एकदम सुखी रहोस्। अनि कतै न कतै मिस्टेक मैले केही बोलेको भए, केही गरेको भए एकदम सरी भन्न चाहन्छु। मैले मेरो बेस्ट दिन ट्राई गरेँ है, मैले बनाएँ भ्लग, यस्तै भयो यसपालिको मेरो भ्लग। मेरो लागि भ्लग मैले स्टार्ट गर्नुको रिजन यही थियो कि एउटा मेमोरिज क्रिएट होस्, भोलिको दिनमा युट्युब त सधैँ हुन्छ नि त। सो मैले मेरो बर्थडेबाट भ्लग सुरु गरेको थिएँ, त्यसरी नै अब दिदीको बिहे अहिलेसम्म हेर्न पाइरहेको छु, क्या खुसी लाग्छ त्यो मोमेन्टहरू। अब फेरि दाइको बिहे पनि एउटा मेमोरिज भयो, वाउ। त्यहाँ उपस्थित हुन नपाउने मान्छेहरूले पनि त अब त्यो भ्लगहरू हेर्न पाइयो नि त। ओके, thanks to YouTube भन्छु म चाहिँ। अब एकदम एकदम यो मोमेन्टहरू राखिराख्नुपर्छ जस्तो लाग्छ। ओके, आजको भ्लग यतै समाप्त हुन्छ। सो भोलि भ्लग हामीले विवाहको भोज कार्यक्रम हुनेछ, त्यो भ्लग आइहाल्छ है। तपाईँहरूलाई कस्तो लाग्यो त आजको भ्लग मजाले कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है। भान्जाले यहाँ चला चलै गर आमामामा है अहिले है, सब्सक्राइब चाहिँ हान्न छोड्नु भएन ल। ओके, छुट्टिन्छु, हस्, बाई बाई, जान्छु ल।